कैलाली लम्कीचुहा नगरपालिकामा बस्ने पूजा देवकोटाकी बाबा चन्द्रप्रसाद देवकोटा हराएको लगभग 4 वर्ष भइसक्यो। उही हराएको बाबाको खोजी गर्दै पूजा देवकोटा काठमाडौँमा पनि आइपुगिन् र एक ताका उनी धेरै अनलाइन मिडियाहरूको भित्तामा ट्रेन्डिङमा बसेका थिइन्। राम्रो कला भएकी पूजा गाउनमा एकदम सिपालु थिइन् भने उनको सुरिलो आवाजलाई लाखौं दर्शकहरूले मन पराउनुहुन्थ्यो। र उही दर्शकहरूको अपार मायापछि उनले आफ्नै सत्य घटनामा आधारित गीत नसाथमा बाबा छन् नजुल्नेली रात भन्ने गीतलाई सम्पूर्ण दर्शकहरूको माझमा ल्याएका थिइन्, जसमा पूजाको आफ्नै स्वर रहेको थियो भने सङ्गीतमा चर्चित सङ्गीतकार बसन्त सापकोटाले साथ दिनुभएको थियो। भिडियो मेकिङको लागि भने उनको स्वरमा लट्ठिएको सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभएको थियो। कला र गलामा उनी निकै माथि भए पनि आर्थिक कुरामा भने उनी नाजुक अवस्थामा छिन्। कृपया सबै जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
नमस्ते, म विक्रम मलाकी सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु फर्स्टमै, किनभने तपाईँहरूको मिठो कमेन्ट अनि म्यासेजले गर्दा जुन हामीले यो पूजा देवकोटा नानीको घरको काम सुरु गर्न लागेको छौँ, नयाँ वर्ष लगायत नयाँ काम हजुरहरूको माझमा ल्याउने प्रयास गरेको छौँ। सो यो काममा तपाईँहरूको पनि इच्छुक हुनुहुन्छ भने कृपया तपाईँले जुन हाम्रो भिडियोको अन्तिममा कन्ट्याक्ट नम्बरहरू छ, युकेमा हुनुहुन्छ हाम्रो गणेश के.शि सर, अनि त्यसपछि हाम्रो दुबईमा हुनुहुन्छ राज कुमार अविरल सर, त्यसपछि हाम्रो पूजा नानीको मम्मीको पनि नम्बर छ, अनि पूजा नानीको मामाको पनि कन्ट्याक्ट नम्बर छ भक्ती रेग्मी सरको। सो हजुरहरूले जुन नम्बरमा कन्ट्याक्ट गर्दा तपाईँलाई अझ खुल्दुली मेटिन्छ मनको, सो उहाँहरूलाई तपाईँले अब कल गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ यो कामको विषयमा। सुरुमै भन्न चाहन्छु, यो चाहिँ कुनै पनि व्यक्तिगत र संस्थागत बाट चाहिँ यो काम गर्न लागेको होइन। यो चाहिँ तपाईँ हामी जो जति देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी मिलेर नै यो काम गर्न लागेको हो। सो हजुरले पनि यो कामको विषयमा इच्छुक हुनुहुन्छ, हजुर पनि यो कामको विषयमा तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जो जति नै कन्ट्याक्ट नम्बरहरू भिडियोको अन्तिममा छ, किनभने कति कुराहरू खुल्दुली पनि हुनसक्छ। सो तपाईँलाई केही त्यस्तो खुल्दुली छ भने पनि तपाईँले फोन गरेर सोध्न सक्नुहुनेछ। यो हाम्रो चाहिँ पूजा देवकोटा नानीको यो घरको काम हामीले गर्न लागेको हो, किनभने मैले अघि नै भनिहालेँ, तपाईँहरूको कमेन्ट, तपाईँहरूकै धेरै अब सरसल्लाह अनि म्यासेजको कारणले गर्दा नै हामीले यो काम सुरु गर्न लागेको छौँ। सो त्यसैले हजुरहरूले पनि यो काममा साथ दिन चाहनुहुन्छ भने कृपया कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यद्यपि तपाईँले यो काममा आर्थिक कुरामा तपाईँले सक्नुहुन्न भने प्लिज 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 यो भिडियोलाई एकदमै सेयर गरेर चाहिँ सहयोगी मनहरूको बिचमा पुर्याइदिनु होला, किनभने पूजा नानीको अवस्था विगतदेखि नै तपाईँहरूलाई थाहा नै छ होइन, कसरी के गरेर बस्नु राख्नु भएको छ, कुन अवस्थामा हुनुहुन्छ भनेर हामीले धेरैवटा भिडियोहरूमा पनि सार्वजनिक गरिसकेको छ पूजा नानीको घरको अवस्था। अब चाहिँ छिट्टै नै यो बर्खाभित्रमा चाहिँ नानीको एउटा सानो घर बनियोस् भनेर नै हामीले यो योजना बनाएको छौँ। सो हजुरले यो योजनामा साथ दिनुहोला भन्दै फेरि पनि अर्को भिडियोमा यस्तै यस्तै केही विशेष जानकारीहरू लिएर आउने नै छौँ। र अन्तिममा तपाईँहरूको जिज्ञासा केही खुल्दुली छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथै यो भिडियोलाई एकदमै धेरै धेरै सेयर गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।